हेलो युट्युब फ्यामिली, के छ तपाईँहरूको हाल खबर? I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि यहाँ चाहिँ मस्त घाम लागिरहेको छ, देख्नुहुन्छ। High high high. अनि आजको भ्लग चाहिँ खासै त्यस्तो केही हुनेवाला छैन, केही हुनेवाला छैन। म घाम आयो पुरै। अनि म चाहिँ अहिले ठ्याक्क ब्याङ्कको, एसबिआई ब्याङ्कको माथि छु, माथि भिडियो गर्दैछु, देख्नु सक्नुहुन्छ होइन। अनि एकदम घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। बाफरे, घाम पिलिक्क परेको छ नि। यो चाहिँ हाम्रो बिर्तामोड। त्यहाँ।
यो राति मेरो घरमा आयो एउटा चोर, उसले भने जो छ तेरो सबै कुरा मलाई दे। मैले भने मेरो नाम पनि लैजा, मेरो काम पनि लैजा, मेरो जी पनि लैजा, मेरो हार पनि।
सो एकदमै घाम छ होइन। अनि म चाहिँ जाँदैछु यहाँबाट तल। म त यतिकै भिडियो भ्लग सुट गर्नु मात्रै आएको थिएँ नि त। अनि नसब नसब बिग्रिरहेको छ। सो म जाँदैछु होइन। अनि के कस्तो हुन्छ, कसरी के गरिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यसको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन। हालत यस्तो छ होइन। अनि तपाईँहरू आफ्नो ख्याल गर्नु होला, पानी सक्दो धेरैमा धेरै पिउनु होला होइन, किनकि गर्मी छ। अनि अहिले चाहिँ पानीहरू एकदमै जरुरत हुन्छ आफ्नो शरीरमा। सो पानी सानी खानु होला, आफूलाई चाहिँ हेल्दी राख्नु होला, म त्यही भन्न चाहन्छु होइन। अनि अरू के के हुन्छ म तपाईँलाई देखाइहाल्छु है। एसबिआई ब्याङ्क बन्द छ अहिले। अहिले चाहिँ म खाना खानलाई आएको थिएँ नि त, घरतिर खाना खान आइसकेको छु। अब दोकानमा कस्तो घाम थियो, अहिले पनि त्यस्तै घाम छ, त्यही घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि म छतमा आएको थिएँ हो, छतमा के कस्तो छ, फुलहरू कस्तो भयो भनेर। अनि छतबाट चाहिँ हाम्रो नजारा एकचोटि यस्तो देखिन्छ। घाम लागेको छ मस्त। अनि हाम्रो छतमा चाहिँ यस्तो अहिले छ कि म खास गरेर यहाँ पुदिना खोज्न आएको, पुदिना छ कि छैन देख्नुभयो कि भएन गाइस? यहाँ रहेछ पुदिना, यो पुदिना हो। यसलाई चाहिँ भरे लस्सी खानुपर्छ, त्यही भएर म हेरिहालेको, अहिले नै गरिहालेको क्या, हुन्छ कि हुँदैन भनेर। सो गाइस त्यस्तै हो, म खानासानाहरू खान्छु ओर्छु, अनि कपडा सपडा पनि धुनु छ होइन, कपडा सपडा धुन्छु। तबसम्म मेरो सानो प्रयास गरेको सिनेमेटिक सर्ट हेर्नु होला। सिनेमेटिक सर्ट होइन, कस्तो भयो के कस्तो भयो कमेन्टमा भनिदिनु होला मेरो सानो प्रयास। ल अब म चाहिँ खाना खान जाँदैछु गाइज। सो मेरो यो थपडालाई हेरेर पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो छ थपडा, केही छैन। अब म जान्छु खाना खानालाई। खाना खाइसकेपछि लुगा धुने बेला भेटौँ है त। ल साथीहरू, मेरो चाहिँ कपडा पनि भिजाइसकेँ होइन, अब यसलाई धुनुपर्छ। धुने बुढी पनि छैन, धुइँदैन, आफै धुनुपर्छ होइन। ल यही हो मेरो काम आजको। अनि म दोकान जानुपर्ने हुन्छ। त्यति बेलासम्म चाहिँ भिडियोलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अगाडि क्यामेरा बर्बाद आउँदो रहेछ नि त। हेर त गणेश, अगाडिकोले कस्तो मधुरो। अँ, देख्दै तिमीहरूलाई यता हेर त, तँलाई हेरेर मलाई हाँस उठ्छ क्या, यो कपाल काटेको है, कस्तो चोर जस्तै काटेर आएको छ नि त। पहिले पहिले कस्तो दामी काटेर राम्रो लाग्थ्यो, अहिले छैन। गाइज, यो चाहिँ हाम्रो टाइगर, टाइगर जिन्दा है होइन, टाइगर अभी भी जिन्दा है। टाइगर, ए टाइगर, देख्नुभयो पुच्छर हल्लायो।
अब विश्वकोमा आएको नि मोमो खान। विश्व, आज तिमीले स्पोन्सर गरेको नि हामीलाई मोमो खान।
ल ल।
ल लैजाऊ ठेला छिटो।
एक प्लेटमा डेढ प्लेट फ्री अरे।
एक प्लेट किन्दा डेढ प्लेट फ्री होइन अङ्कल? आज एक प्लेट किन्दा डेढ प्लेट फ्री हो नि।
भोलि अरे।
है चाहिँ मोमो खानलाई आएको छु म विश्वको होइन, मेरो साथीको। एकदम दामी पाइन्छ गाइज। कसैलाई खानु छ भने चाहिँ ठ्याक्क लोकेसन चाहिँ यहीँ हो, एनएमसीको यहाँ छ, एनएमसी सप, यो एनएमसी हो। ट्याक्क यहाँ अथवा त्यहाँ गल्लीमा लाग्छ, आएर खान सक्नुहुन्छ। मेरो साथी छ यहाँ, भेज मोमो।
आज फेरि अर्कै बाइक रहेछ त्यहाँ, फेरि के हो?
कहाँ? त्यो अघि के हो त त्यो? ए त्यहाँ लाग्नु नि, ए सधैँ त त्यहीँ त आउनुहुन्छ त नि। बिर्सेला। हाम्रो आइसक्यो नि मोमो। त्यो फेरि मेरो खाने स्टाइल बेग्लै बेग्लै छ नि, हेर्नु सक्नुहुन्छ।
मामा मोसा।
मेरो खाने स्टाइल बेग्लै हो नि त गाइज, म मान्छे नै बेग्लै हो नि त होइन।
भिटामिन डी, मेरो भिटामिन।
सो गाइज, हामी चाहिँ मोमो सोमो अचार सचार सब जति खानुपर्ने कुरा खाएर हामी गइसक्यौँ होइन। भात खाने बेलामा मोमो खाएर गएको। अनि अब भात के खान्छ होला भन्नुहुन्छ होला, फेरि म त फेरि भात पनि दुई थाल दन्काउँछु, यत्रो पेट गएको के काम, यसले पनि दन्काउँछ नि फेरि। हेर्दा यस्तो छ त। हामी घर जाँदैछौँ, हाम्रो घर जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ यो। यतापट्टि धनी धनी बस्छन्, यतापट्टि हामी जस्तो नर्मल औकात नभएको मान्छेहरू बस्छ यहाँनिर, हो कि होइन भन त?
100% हो।
ल केटा, यस्तै छ जिन्दगानी दर्पण छ। आजको भिडियो यस्तै ख्यालठट्टामै सकिनेवाला भयो। राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै यो भिडियो एन्ड गर्छु। नमस्ते, टाटा, बाई, जय श्री राम।